अच्छा जेबीज्यू, तपाईँहरूको यो डिएम अफिस अगाडिको धरना आज 4 दिन कन्टिन्यू भइसक्यो है, र एउटा लेटर आएको छ भन्ने पनि हामीले सुन्दै थियौँ, के के छ त्यो अलिक जानकारी गराइदिनु।
र विशेष यो सम्पूर्ण पहाडमा भएको सम्पूर्ण हाम्रो जति पनि हाम्रो सन्तानहरू छ सबैलाई यो विदित छ कि हामी यो 10वटा बगानलाई लिएर हामी डिएम अफिसमा यो 3 दिन 4 दिनदेखि हामीले के गर्दैछौँ भन्ने कुरा सबलाई थाहा छ। र यो बन्सल अधीनस्थ डिओटी ग्रुप प्राइभेट लिमिटेडको यो जुन चाहिँ कमानहरूको 10वटा बगानहरूमा खर्च नदिने, तलब नदिने, ग्रेजुटी नदिने, राखेर पनि पिएफ काटेर पनि नदिने, यो 2016-17देखि यसरी सताउँदै आएको कारणले गर्दामा हामी आज यसरी आन्दोलनमा उत्रेको छौँ। र विगत इलेक्सन अगाडि पनि हामी उत्रेको थियौँ। त्यति बेला चाहिँ हाम्रो जति डिमान्ड थियो त्यो फुलफिल भएको थियो। त्यति बेला जुन चाहिँ खर्च तलबहरू दिएको थियो। अनि डिएम अफिसमा एउटा मिटिङ हुन्छ मालिक आएर, त्यो मिटिङ पनि भएको थियो। तर यो इलेक्सनको बादमा फेरि जुन प्रकारको पहिला सताउँथ्यो मालिकले, त्यही प्रकारले सताउँदाखेरि आज हामी यसरी धरना गरिरहेको छौँ, प्रदर्शन गरिरहेको छौँ। र यो जम्मै कुराहरू चाहिँ के हुँदैछ भनेदेखि आज हामी जति पनि यहाँनिर रहेको हाम्रो राजनीतिक पार्टीहरूलाई पनि हामीले गुहार लगाइरहेको छौँ। हामीले जिताएर पठाएको एमपी छ, हामीले जिताएको हाम्रो कमानवासीको भोट बटुलेर जुन चाहिँ एमएलएहरू छ उहाँहरूलाई पनि, अनि साथसाथै हिजो अस्तिसम्म मात्रै हामी ट्रेड युनियनहरूलाई एकदमै लुटारहरू, यिनीहरू चोरहरू हो भन्दै हाम्रो वन्दना बहिनी प्रताप खातीहरू जो चाहिँ सुप्रिम कोर्टको हामी लयर हो भनेर आज कमान कमान भुलेर हाम्रो घुमेर हाम्रो लाटासिधा श्रमिकहरूलाई यसो गर्छौँ, हामी केस गर्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँहरू। तर आज उहाँहरूलाई पनि हामी प्रश्न यहाँबाट गर्दैछौँ, तपाईँहरू कहाँ जानुभयो अहिले? यति बेला तपाईँहरूको हामीलाई खाँचो छ। हामीले त मैले हिजो पनि भनेको छु कि हामी यो जग्गामा आज धरना गर्दैछौँ। यहाँदेखि यो एउटा डिएम कार्यालयमा उहाँ अझै विपक्षहरूले के पनि भन्दै थियो भने हामीलाई जिटिएमा आज अनित थापा छ, उहाँहरूले नाटक गर्दैछ, उहाँहरू आज झाँक्री आफै बोक्सी हुने काम गर्दैछ भनेपछि यो जुन प्रकारले मैले बारम्बार भन्दैछु कि 86मा पनि आन्दोलन भएर 88मा जब डिजिएससी भयो त्यति बेला पनि यो तौजी डिपार्टमेन्ट, यो टी गार्डनको जति पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्महरू जति पनि छ, यो विभागहरू छ बगानको, त्यो विभागहरू चाहिँ डिजिएससीमा पनि गाभ्नु सकेन। त्यसको बादमा सिक्स सिड्युलको खेसरा के के भन्नेहरू आयो, त्यसमा पनि गाभिएको देखियौँ हामीले। र जिटिएमा पनि जुन प्रकारले 2012मा जिटिए थापेको छ त्यसमा पनि यो टी गार्डनको जुनै यो हाम्रो जति पनि विभागहरू छ त्योहरू अन्तर्भुक्त नभएको कारणले गर्दामा चाहिँ जम्मै यो डिएम कार्यालयमा यहीँभित्रै छ हाम्रो ताउजी डिपार्टमेन्टहरू जम्मै कुरो यहाँ भएकोले गर्दामा चाहिँ आज हामी पश्चिम बङ्गाल सरकारकै अधीनमा रहेको हुनाले गर्दामा चाहिँ आज हामी यहाँ यो गार्डनको समस्यालाई लिएर चाहिँ हामी यहाँ आएको। र हामीले जिताएर पठाएको एमएलएहरू छ नि त, एमएलएले चाहिँ काम गर्नुपर्ने हो। जुन चाहिँ बिबी बजगाईज्यू हिजो गएर तल मुन्डा अम्बटेको के अरे तल तपाईँको रम्बुकको फ्याक्ट्री अगाडि एउटा प्रेस बोलेको रहेछ, उहाँले त्यहाँ बोल्नु भएको रहेछ कि यो ट्रेड युनियनहरूले चाहिँ ठिकसँगले काम नगरेको कुनै के के, यो ट्रेड युनियनले चाहिँ गर्ने काम हामीले यहाँ गरिरहेको छौँ, तर तिम्रो काम चाहिँ के हो? हामीले भोट जितायौँ, तिमीलाई सम्पूर्ण कमानवासीले भोट दिएर एमएलए बनाएको, एमएलएको काम चाहिँ फ्याक्ट्रीतिर गएर त्यो 10-12जना श्रमिकहरू राखेर गठबन्धनहरूलाई लिएर 5-6जना विपक्षीको भाइहरूलाई लिएर त्यो तलतिर गएर बोलिरहनु होइन। तिम्रो काम हो, बजगाईज्यूको काम थियो कलकत्तामा गएर विधानसभाभित्र उहाँ त्योभित्रको मेम्बर हुनुहुन्छ, उहाँहरूलाई त्यसकै निम्ति हामीले पठाएको हो। र उहाँ चाहिँ त्यहाँभित्र गएर बिबी बजगाईज्यूले चाहिँ त्यहाँनिर स्पिकरलाई समय मागेर चाहिँ त्यहाँनिर चाहिँ यो 10वटा बगानमा चाहिँ यस्तो हुँदैछ, यो बन्सल कम्पनी जो अनिल बन्सल छ उहाँकै नाममा लिज रहेछ अहिलेसम्म, यो लिजलाई रद्द गर्नुपर्छ। अनि जुन प्रकारको आज तानाशाही गरेर श्रमिकहरूमाथि अन्याय गरिरहेछ, यो डिओटी ग्रुपको जुन चाहिँ 10वटा गार्डनको 10,000 भन्दा बेसी श्रमिकहरू अन्याय भइरहेछ, अत्याचारमा परिरहेछ, खर्च दिएको छैन, पिएफ दिएको छैन, ग्रेजुटीहरू दिएको छैन, यस्तो अवस्था भएको छ भने त बजगाईज्यू त त्यहाँ बोल्नुपर्ने हो। तर त्यहाँ नबोलेर चाहिँ आज हामी जस्तै पो साधारण मान्छेहरू जस्तै पो तल तल आएर गाउँघरमा आएर बोल्नु त्यो सुहाउँदैन। अनि अर्को कुरा उहाँले एउटा भन्दै थियो, पेसकमा अस्ति श्रमिकको घर उखाल्दाखेरि चाहिँ कहाँ थियो युनियन अनि थापाहरू कहाँ थियो भन्दै थियो। र बजगाईज्यूलाई म प्रश्न गर्छु, त्यो जुन चाहिँ पेसक कमान खोलाउँदाखेरि एग्रिमेन्ट गर्ने चाहिँ हाम्रो ट्रेड युनियनहरू थियो र त्यति बेला चाहिँ त्यहाँनिरै लेखिएको छ जति पनि श्रमिकहरूले अकुपाई गरेको छ नयाँ अब गर्नु पाउँदैन, जुन पुरानो गरेको छ त्यो चाहिँ केही पनि हुँदैन, पहिल्यै भनिसकेको छ त। किन चाहिँ तमासा गर्नु, किन नौटङ्की गर्नु? पहिल्यै एग्रिमेन्ट छ त्यहाँ, जति पनि अकुपाई गरेको छ त्यो गऱ्यो गऱ्यो, तर नयाँ पाउँदैन। र त्यति बेला हामीले भनेको थियौँ, हामीले लेख्ने जग्गामा लेख्यौँ, हामीले डिएमलाई लेख्नु पर्थ्यो, ताउजी डिपार्टमेन्टलाई, एसडिओलाई, हामीले बिडिओलाई सबैलाई लेखेर त्यहाँनिर हामीले कागजपत्र दिने काम गऱ्यौँ। खोइ कसैलाई उखाल्यो? उखालेन त।
अनि यो खालको नौटङ्की नाटकहरू गर्नु हुँदैन। अनि अर्को हाम्रो दार्जिलिङपट्टि पनि धेरै कमान पर्छ, पान्दम पर्छ, हेप्पी पर्छ, यो तलको मङ्गरजुङ पर्छ, अनि तल हाम्रो यो चुङथुङ पनि पर्छ। र यो क्षेत्रबाट पनि विपुल मत लिएर हाम्रो निरज भाइ पनि जित्नु भएको हो, मोटा भाइ। र आज उहाँ घरि ढोको बोकिरहेको हुन्छ, घरि होलो जोतिरहेको हुन्छ, घरि मौरी खाएर अनुहार फुलाइरहेको हुन्छ, घरि सुँगुरको दाम गर्दै गरेको हुन्छ। र यस्तो खालके काम नगर्नुहोस् न तपाईँहरूले। तपाईँको ड्युटी के हो? तपाईँलाई हामीले भोट हाल्यौँ, तपाईँहरू के, तपाईँ एमपी एमएलएहरू चाहिँ अब तलब खाने, अनि त्यो बोट लाएर गाडीमा घुम्ने, अनि जब रिटायर हुन्छ पेन्सन खानुको लागि मात्रै होइन नि। त्यो काम नगर्नुहोस्। हामीलाई पनि लाज हुन्छ डोको बोक्ने काम, त्यो तल हलो जोत्ने काम, त्यस्तो काम नगर्नु। अरू जातिको एमएलएहरूले के काम गर्दैछ, अरू जातिको एमपीले के काम गर्दैछ, अनि हाम्रो गोर्खा जातिको एमएलए एमपी चाहिँ यही हो। यस्तै गति, यस्तै दुर्दशा भएर चाहिँ आज हाम्रो गति यो भएको त। अनि तिमीहरू त त्यो गतिको छौ भने आज हामी कमाने आमा, कमाने छोरा, हामी कमानवासीको चाहिँ कुन गति हुन्छ? र त्यो कारणले गर्दा जसलाई पायो त्यसलाई नेता मान्नु हुँदैन। आज मात्रै मलाई चाहिँ दुःख लागेको कुरा, हामी डल्लै कमानवासी यहाँ माथि डिएम अफिसको माथिल्लोपट्टि अहिले बाटोमा हामी धरनाको लागि हामी बसिरहेको टाइममा अजय एडवर्डज्यूहरू हेर्नुहोस्, बाइक र्याली हाँस्दै हाँस्दै घुमिरहनु भएको छ। भोट अगाडि विभिन्न प्रकारको बाचाहरू गर्नुभयो, दुनियाँभरको कुरा गर्नुभयो। खोइ आज यत्रो दिन भइसक्यो, आज 12-13 दिन भयो हाम्रो श्रमिकहरूले खर्च नपाएको, 12-13 दिन भयो हामी धरना गरेको, तर 2 महिनाभन्दा ज्यादा भयो खर्च नदिएको छ हामीलाई। तर यो आज काममै नगई धरना गरेको पो यत्रो दिन भइसक्यो त। जुन टाइममा बीपी बजगाईहरूले, निरज जिम्बाहरूले भोट माग्दा के भनेको थियो? बीजेपीले भोट माग्दा हामी 350 रुपियाँ हाजिरा बनाउँछौँ, मिनिमम वेज ल्याउँछौँ, पट्टा ल्याउँछौँ, खोइ केही ल्यायौ? त्यसको मतलब आज हामी भन्न चाहन्छौँ, बीबी बजगाईलाई म यो कुरा भन्न चाहन्छु आज कि तपाईँले 350को कुरा गर्नुभएको थियो, आज त हामीले लडेर ट्रेड युनियन लडेर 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 आज 232 बनायौँ, 118 रुपियाँ त्यसो तिमीले खाँदैछौ, त्यसो त तिमीले पनि खाँदै रहेछौ त। अनि हावाजहाजमा चढेर हुँदैन नि, हावाजहाजमा चढ्यो आयो। वन्दना बहिनीलाई म भन्न चाहन्छु, हावाजहाजमा चढेर आएर बीजेपीको फन्डिङमा आज कमान कमान घुम्ने होइन नि बहिनी, त्यस्तो काम आज गर न। हामीलाई खाँचो छ, तिमीहरू हाम्रो चेलीहरू हो, तिमीहरू हाम्रो दाजुभाइहरू, सबै दिदीबहिनीहरू हो, आऊ सबैजना लागि परौँ, विश्वभरि छरेर बसेको गोर्खा एक हौँ न, गौँ न। अब यो त यस्तो अन्तिम लडाइँमा लड्दैछौँ हामी, यति साह्रो दबाएको छ कमानवासीलाई, यति साह्रो। यो 10वटा बगानमा मात्रै होइन नि, अरू बगानमा पनि यस्तै छ नि। त्यो कारणले गर्दा अन्य बगानको 87वटा बगानमा आज 10वटा बगान बन्द छ भने आज 77वटा बगान चलिरहेको छ। 77वटा बगानलाई पनि यो बाघले चाहिँ खाँदैन भन्नु हुँदैन। सोच्नुहोस्, भोलिको दिनमा यो अवस्था तपाईँहरूको बगानमा पनि आउँछ। त्यसले गर्दा सम्पूर्ण जति पनि हामी चियाबारीमा खटेको छौँ, आज बसेको छौँ, हाम्रोमा न पर्जापट्टा छ, न आफ्नो नाममा घर छ, केही त छैन। हामी घरबिन, हामी एउटा रिफ्युजी जस्तो भएर बसेको छौँ। हामीलाई खालि भोट ब्याङ्क बनाएको छ, भोट हाल्ने मेसिन, जुलुस गर्ने, हामी त्यति मात्रै हो हाम्रो काम। र यो धरना आज सम्पूर्ण हाम्रो पार्टी, आज कि एउटै मात्रै पार्टी छ दार्जिलिङमा, एउटा अनित थापा मात्रै हो श्रमिकको हितको निम्ति काम गर्ने नेता, यति मात्र उहीँ मात्र हो। कहाँ गयो अरू? मोहन घिसिङहरू कहाँ छ? विमल गुरुङ कताको राष्ट्रियको अध्यक्ष भन्छ त, राष्ट्रिय अध्यक्ष। यो 87वटा कमानमा आज गोर्खाले मात्रै काम गर्छ, कुनै पनि आदिवासी छैन, बङ्गाली छैन, मारवाडी छैन, तर सबै गोर्खा छ। गोर्खाको राष्ट्रिय अध्यक्ष विमल गुरुङ खोइ कहाँ गयो? बीपी बजगाई कता कहाँ बोल्दैछौ? अनि निरज जिम्बा के बोल्दैछौ? मोहन घिसिङ कता हरायो? कोही छैन त। अजय एडवर्ड कता गयो? के भयो? इलेक्सनमा मात्रै श्रमिकको याद आउँछ तिमीहरूलाई। यस्तो दुःख पर्दा यस्तो दुःखमा पनि आउन, खालि तिमीहरूलाई जब नौटङ्की मात्रै गर्छौ। आज कहीँ पनि होटेल बनाउँछ भने ताज होटेलको कुरा आउँछ। आज श्रमिकको जति पनि 15% जुन चाहिँ एकड जमिन आज सरकारले होटेल बनाउनु दिएको छ भने आज त्यो जग्गामा चाहिँ हतार हतार पुग्छ, बीपी बजगाई पनि पुग्छ, सीपीआरएम पनि पुगेको जम्मै पुग्छ, यत्रो यत्रो बेग बोकेर। किन भन्दा त्यहाँ झमेला लायो, कमिसनमा मिलायो, अन्त बनाउनु दियो। कमिसनको लागि मात्रै काम गर्ने तिमीहरू, खालि कमिसन हुँदैन। देख्नुभयो त, यहाँ पर हामीलाई पोलिटिकल स्टन्ट गरे भन्छ, पोलिटिकल स्टन्ट हामी गर्दैनौँ। हामीले 6 महिनासम्म दुःख गरेर त्यो कञ्चन भ्यूको मालिकलाई हामीले सम्झाइ बुझाइ गरिकन कमान खोलायौँ।
दसैँको अगाडि बोनस दिनुभन्दा अगाडि कमान बन्द गरेर भागेको थियो त्यो मालिक। हामीले त्यसलाई सम्झाएर बुझाएर हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि चिठी लेखिदिनु भयो, टेलिफोनमा बात गरिदिनु भयो। हामी गएर चाहिँ उसलाई हामीले भनेर हामीले दिवाली अगाडि बोनस खर्च तलब पनि दिइरहेको थियो। 6 महिना हामी ट्राइपार्टाइट मिटिङ गरेर तल सिलगढीमा कमान खोलायौँ। कमान खोलाएपछि त्यो अझै एडभर्ट होइन, जबसम्म कमान बन्द हुँदैन तबसम्म अनसन बस्ने। तिमी आऊ न यहाँ अझै एडभर्ट भाइ, यहाँ आऊ त। यो कमानको जबसम्म लिज रद्द हुँदैन तबसम्म म अनसन बस्छु भन न। त्यो पो त बाउको छोरा बोलिएको खोलिएको कमानलाई बन्द गर्ने तिमी कस्तो नेता, कस्तो नेता तिमी? लु भन त, कस्तो नेता? बीबी बजगाईलाई मैले कलकत्तामा गएर कराऊ, कमान कमान आएर कराउने काम छैन। कमान कमानमा त हामी कराइरहेको छौँ त, हाम्रो दिदीबहिनी कराइरहेको छ त, घर त पाएको छुइनँ, चिच्याएर सबै कराइरहेको छ। म्यानेजरको दलाली गर्दै थियो। मैले म्यानेजरलाई भनेको शनिबारसम्म खर्च तलब दिनु सक्छौ भने बस, होइन भने तिमी जाऊ, म डोको नामले लिएर आएर डोकोमा हालेर बोकेर लान्छु भन्ने म हो। मैले जिम्मेवारीको साथ भन्दैछु, किन मेरो श्रमिकलाई काम लाउने त्यो म्यानेजर हो नि त हौ। हेड अफिसले लगाएको होइन, कम्पनीले लगाएको होइन, त्यो श्रमिकलाई काम लाउने त्यो म्यानेजर हो। म्यानेजरले जिम्मेवारी लिनुपर्छ। आज हामी बारम्बार भन्दैछु, यो बन्चल कम्पनीले हामीलाई यति साह्रो सतायो। आज बन्चल कम्पनीको तिमीहरू बोही गर्ने, बन्चल कम्पनीलाई अझै मान्ने, यसको मतलब तिमीहरू बन्चल कम्पनीको दलाल गर्नुको लागि एमएलए भएको तिमीहरू दलाली खाँदैछौ। त्यो कारणले गर्दामा आज मालिकको पैसामा आज तिमीहरू कुद्ने, यो कारणले गर्दामा बुझ्नुपर्छ, सम्पूर्ण पहाडको जनताले पनि बुझ्नुपर्छ कसले चाहिँ हावा मिठाई खुवाउँदैछ। अनि यो कुरा पनि बुझ्नुपर्छ, हामी कमानको मान्छे 2024 आउँदैछ फेरि, यो 2024को लागि स्टन्ट गरेको मात्रै हो बीबी बजगाईहरूले। त्यो कारणले गर्दामा पिपिएसको कुरा हुँदैछ यहाँ, पिपिएस भन्छ नि, के हो पिपिएस? यो पालि हामी पहिला हामीलाई खेसरा देखाउनुपर्छ। पिपिएसमा टी गार्डनलाई गाभेको छ, सिन्कोना बगानलाई गाभेको छ, पक्का फरेस्ट भिलेजहरू गाभेको छ, त्यो देखाऊ। त्यसको बादमा मात्रै कमानेले भोट हाल्नुपर्छ, नभए हामीले एमपीको भोटहरू बहिष्कार गर्नुपर्छ। यहाँबाट भोट हाल्नु हुँदैन हामीले। हामी कहिलेसम्म भोट ब्याङ्क, कहिलेसम्म न मेरो नाममा घर न मेरो नाममा जमिन, के छ? हामी रिफ्युजी हो हामी। जहिले तहिले जुनै मालिक आउँदा पनि यत्तिकै हामी कहिलेसम्म बाजे र बोजू कुल्ली भयो, आमा र बाउ पनि, छोरा र हामी पनि। अहिले मेरो नाता नातिनी कुल्ली बनाउनु, नपढाउनु, काम गरेको पैसा पनि नदिनु हामीलाई, काम गरेको पैसा माग्नु यहाँ आउनु, हामी माग्ने, हामी भिखारी हो। यो बीबी बजगाईले बुझ्नुपर्छ, तिमीलाई एमएलए बनाएको चाहिँ त्यो मुन्डामा गएर कराउनु, त्यो तल गएर कराउनु बनाएको होइन। मैले बारम्बार भन्छु, तिमी जाऊ कलकत्तामा जाऊ, विधानसभामा स्पिकरलाई त्यहाँ समय माग, तिमी बोला त्यहाँभित्र, यो कुरा गर तिमीले। नभएदेखि नौटङ्की चाहिँ तिमीहरूले पो गर्दैछौ त, नाटक त तिमीहरूले गर्दैछौ त। 350 रुपियाँ हाजिरा बनाउँछु, खोइ कहाँ बनायो? मिनिमम वेज बनाएको छु, खोइ। आज राजु विष्ट त टी बोर्डको मेम्बर हो त, टी बोर्डको। गभर्मेन्ट अफ इन्डियाले के हेर्दैछ यहाँ? गभर्मेन्ट अफ इन्डियाले पनि लान्छ त, सेन्ट्रल गभर्मेन्टले पनि लान्छ, यहाँबाट हाम्रो दुनियाँभरको कर उठाएर लान्छ। त्यस्तै प्रकारले स्टेट गभर्मेन्टले पनि लान्छ। यत्रो श्रमिक भोकै हुँदा आजसम्म रिलिफको व्यवस्था किन गर्दैन सरकारले? सरकारले रिलिफको व्यवस्था गर्नुपर्छ। एमएलए फन्ड कहाँ छ? एमएलए फन्ड लिएर यहाँ दिएको हुनुपर्छ। एमपीको फन्ड कहाँ छ? प्रत्येक वर्ष 5 करोड लाउँछ त, त्यो पैसा कहाँ लाँदैछ? कसले खाँदैछ? त्यो श्रमिकको निम्ति आज दुःख परेको यो 10वटा बगानमा आज काम देखाउनु देऊ न। झोडा नालाहरू ट्याङ्कीहरू के के छ दुनियाँभरको बनाउने कुरा छ, बनाउन, काम देऊ न त्यहाँनिर। आज एउटै काम हुन्थ्यो, 100 दिने काम, 100 डेज, आज त्यो पनि बन्द, सबै कुराबाट वञ्चित। आज म्युनिसिपालिटी सुचारू चल्नु, कमान बस्ती भने पञ्चायत नचल्नु। हाम्रो चाहिँ पञ्चायत खोइ कहाँ गयो पञ्चायती व्यवस्थाहरू? त्यो सबै कुराहरू चल्नुपर्छ, यहाँ सुचारू रूपले चल्नुपर्छ। भत्केको पहाड व्यवस्था ठिक गर्छु भनेर जब अनित थापाज्यू लागि पर्नुभयो, हिजो मात्रै प्रशासनिक बैठक गर्नुभयो उहाँले। आजसम्म पनि उहाँ राम्रोसँगले कुर्सीमा बसी पनि सक्नुभएको छैन। र पहाडको चिन्ता गर्ने व्यक्ति भनेको एउटै अनित थापा मात्रै, अरू चाहिँ भोटै मात्रै माग्ने, भोटै मात्रै माग्ने, खालि आन्दोलन मात्रै गराउने हामीलाई। जहिले तहिले सडकमा के कमाने उत्रेको छैन। कमानेले आफ्नो छोराको ज्यान दिएन, कमाने आमाको सिन्दुर पुछेन, कमाने छोरा मरेको छैन आन्दोलनमा, मरे त अनि के को नौटङ्की भन्छौँ हामीलाई? हामीले नौटङ्की गरेको होइन। हाम्रो घरमा आज भात छैन, हाम्रो घरमा नानीलाई छैन त आज। त्यही कारण मैले एसडिओ साहबलाई पनि भने, डिएम साहबलाई पनि कम्प्लेन गरेको छु। अनि किन भनेदेखि चाहिँ आज पहाडको जति पनि रासिन डिलरहरूले भ्रष्टाचार गरिरहेको छ। आज 16 किलो रासिन पाउने जग्गामा आज 8 किलो दिइरहेको छ। केन्द्रको सरकारले दिएको रासिन एउटै पनि कुनै पनि बगानको डिलरले बाँडेको छैन। यसको निम्ति यहाँबाट रेड गर्नुपर्छ भनेर हामीले अर्जी चढाइसकेका छौँ। अर्को कुरा, आज 11 केजी 5 केजी आटा 6 केजी चामल आज राज्यको सरकारले दिएको छ, आज त्यो पनि पुरा दिएको छैन। यसको निम्ति पनि हामीले अर्जी चढाएको छौँ। प्रत्येक गार्डन गार्डनमा डिलरहरूको यो जति पनि डिलरहरू छ उनीहरूको त्यो के अरे सर्टिफिकेट लाइसेन्स क्यान्सल गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। जहिले तहिले कमानेलाई मात्रै के साह्रो पनि चुसेको जुगाइमा जुगा मात्रै भएको हाम्रो कमानमा। यता मालिकले खुन चुस्छ, म्यानेजरले चुस्छ, यता अर्कोमा जो पनि चुसेर चुसेर आज हामीलाई यो अवस्था बनाएको छ। र हामीले यो नौटङ्की गरेको होइन, हामीले कुनै भोट लड्नु छैन, भोट माग्नु छैन। अब जिटिएको चौकीमा बसिसके त अध्यक्ष थापाज्यू आज के को उहाँले नौटङ्की गरेको, केही पनि गरेको छैन। र उहाँलाई म हैसियत देऊ न, राम्रो काम गर्दा त गरे त भन। आज झार जङ्गल उखाल्दै बाटो उखाल्दै हिँड्छौ, ट्याङ्की पो उखाल्दै हिँड्छौ, तिम्रो काम त्यो होइन। तिमी विधानसभाभित्र पसेर यो 10वटा कमानलाई पहिला हेर। तिमीले बाचा गरेको, तिमीले भनेको इलेक्सन अगाडि पिपिएसको कुराहरू छ, अर्को कुरा मिनिमम वेजको पर्जापट्टाको कुरा छ। तिमीले जुन कुरा बाचा गरेको थियौ बिपी बजगाई निरज जिम्बाले, त्यो कुरा पनि लाग न तिमीहरू। हामी प्लान्टेसन लेबर एक्टसम्म पनि बदली गर्छु भनेर चौरस्ताबाट पनि भनेको थियौ, महाकाल मन्दिरको अगाडिबाट पनि। खोइ आज न प्लान्टेसन लेबर एक्ट बदली भयो न केही भयो, केही गर्यौ? कति दिन भयो आज तिमीहरू, कति वर्ष भयो त्यस्तै बिताउने, नौटङ्की गरेर बिताउने, कोही के अरे मौरी खाएर कोही के गरेर, यसरी नगर, लाज हुन्छ। हामीलाई पनि त लाज लाग्छ, हामीले चुनेको एमएलए यस्तै हो। त्यो कारणले गर्दामा जुन जुन कुराहरू गर्दैछौ त्यो बेहद कुराहरू नगर। जुन प्रकारले हामीले काम गर्दैछौँ त्यो काम गर्नु देऊ। आऊ सबै आफ्नो झन्डा ल्याऊ, ब्यानर ल्याऊ, आऊ न। हामीले भन्दैछौँ त हातेमालो गरौँ, सबैजना लागि परौँ। त्यो 10वटा बगानको लिस्ट रद्द गर्नु सक्यो भने अरू मालिक पनि डराउँछ। अनि साथसाथै हाम्रो आज गोर्खे छोराहरूले पनि अब कमान चलाउने आँट गर्नुपर्छ। आज हाम्रै दाजुभाइहरू पनि, हाम्रै गोर्खाहरू पनि आज कमानको मालिक भएर अब बस्नुपर्छ, ताकि हामी जहिले तहिले, पहिला हामीलाई ब्रिटिसले रुल गरे कमानमा, ब्रिटिसको अधीनमा थियौँ भने आज पनि त हामी मालिकको अधीनमा छौँ। आज पनि एउटा टोइलेट बनाउनु एनओसी माग्नुपर्ने, एउटा रुख काट्नु नपाउने, घर बनाउनु नपाउने, केही नपाउने भनेपछि हामी चाहिँ कहाँबाट आजाद भयौँ, कहाँबाट स्वतन्त्र भयो? कमाने भयो भएन त। कहिले हुने हामी स्वतन्त्र, कहिले गराउने हामीलाई स्वतन्त्र? राजनीति गर्ने कडा भोट ब्याङ्क मात्रै नबनाऊ नेताहरूले। जो पनि नेतागिरी गर्छौ भने आज कमानको निम्ति तिमीहरूले सोच गर। बोल्छौ भने त्यहाँ विधानसभा बोल, बोल्छौ भने संविधानको किताबहरू लिएर बोल। ठेलीको ठेली किताब छ त त्यहाँनिर प्लान्टेसन लेबर एक्टभित्र कानुनभित्र पनि होला त श्रमिकलाई न्याय दिने कुनै न कुनै पेजमा त लेखेको होला त, पढ न त्यहाँ। खोज्देऊ न भनेको हामीले, गर्देऊ न, खर्च नदिने मालिकलाई पक्रेर जेलमा हाल भनेको हामीले। त्यसै नाटक गरेको होइन हामीले यहाँ, त्यसै हामी नाटक गर्नु आएको होइन यहाँनिर। त्यसै हाम्रो मान्छेलाई अब बेवकुफ नबनाऊ भन्नु आएको अब हामी। त्यो कारणले गर्दामा जति पनि त्यो 10-12 जना मान्छे कमान हिँड्दैछ, तपाईँहरू पनि नहिँड्नुहोस्, बुझ्नुहोस्, एक सूत्रमा बाँधिनुहोस्। नत्र भनेदेखि यस्तो खालको दलालहरू आएर गाउँ गाउँमा आएर फेरि हामीलाई भड्खालो मान्ने काम गर्छ। दिदीबहिनीहरू एकदमै हामी होसियार बस्नुपर्छ एकदमै।
जुन चाहिँ यो लेटर आएको छ भन्दै थियो नि उताबाट, के के छ त्यो लेटर चाहिँ कहाँबाट आएको?
यो लेटरमा मालिकले अझै बुधबारसम्म पर्खिदिनु पर्ने, एउटा खर्च हालिदिन्छु भन्ने, यो कहिले हुन्छ? हामी मान्दैनौँ। अब खर्च तलब हामी मान्दैनौँ। यो रिस रद्द भएकै हुनुपर्छ। होइन टेबलमा आएर उसले ग्रेजुटी र पिएफ अनि सुचारू रूपले चलाउन सक्नुपर्छ। सबै हाम्रो जति पनि बाँकी छ जम्मै दिउँ। त्यो 72 इन्स्टलमेन्टहरू बाँकी छ हाम्रो पिएफ बुझाउने, त्यो 72 इन्स्टलमेन्ट होइन, एकै तालमा तिरेको हुनुपर्छ। सबै कुरा बुझाउनुपर्छ। किन 58 वर्ष पुगिसक्यो त, 60-70 वर्ष पुगिसक्यो हाम्रो मान्छे ग्रेजुटी नपाउनु, पिएफ नपाउनु, अब केही काम गर्नु सक्दैन त। अब त्यत्रो उमेर पुगेपछि के गरेर के खाने? र त्यो कुराहरूको लागि चाहिँ हामी यसरी धरना गर्दैछौँ। यो पो नाटक पो भनेपछि।
र सेन्ट्रल कमिटीका प्रेसिडेन्ट, सचिव, सम्पूर्ण प्रतिनिधिगण, यसरी नै उपस्थित 10वटा चियाबारीका मेरो आदरणीय।
केही पनि छैन। उहाँहरूको पारिवारिक पक्षमा हेरौँ भने पनि उहाँहरू वेल सेटल फ्यामिलीकोहरू हो। उहाँहरू आफ्नो घाँस र बाँस उहाँहरूले घरै बसी बसी पनि त्यो जुटाउन सक्नुहुन्छ। यहाँनिर आज आए यसरी।